यस कार्यक्रमका सभापतिज्यू, पार्टीका नवनिर्वाचित अध्यक्षज्यू, पार्टीका नवनिर्वाचित सबै पदाधिकारी साथीहरू, पार्टीका नवनिर्वाचित सबै केन्द्रीय समितिका मित्रहरू र यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा भाग लिन आउनुभएका देशका कुना कुनाबाट आउनुभएका, मेचीदेखि महाकाली, हिमालदेखि तराई मधेससम्मबाट आउनुभएका पार्टीका केन्द्रीय पार्टीका साथीहरू, आज हामी सबैको लागि एउटा खुसीको दिन हो। खुसीको दिन यो मानेमा कि राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 वर्ष अगाडि जसरी मिलेको थियो, एकताको लागि हामी मिलेका थियौँ। तीनटा अध्यक्षहरू हामी थियौँ र हामी तिनै अध्यक्षले मिलेर काम गरेर पार्टीको आज एकता महाधिवेशनको आजको दिनमा हामीले आजको दिनमा आज ल्याइ पुर्यायौँ। यो हामी सबैको लागि एउटा महत्त्वपूर्ण ऐतिहासिक दिन हो। एउटा नयाँ नेतृत्वको चयन भएको छ। एउटा विधि र पद्धति पार्टीमा स्थापित भएको छ र पार्टी विधि पद्धति र विधान अनुसार चल्छ र पार्टीमा पार्टीका कार्यकर्ताहरू जो चुनेर आउनुभएको छ उहाँहरू सर्वोच्च हुनुहुन्छ, उहाँहरू सार्वभौम हुनुहुन्छ र उहाँहरूले छानेको व्यक्ति पार्टीको नेता भएर पार्टीलाई नेतृत्व दिन्छ भन्ने जुन प्रजातान्त्रिक सिद्धान्त हो, त्यो प्रजातान्त्रिक सिद्धान्तलाई हामीले व्यवहारमा उतारेका छौँ। यो मानेमा यो हाम्रो लागि ऐतिहासिक दिन हो। साथीहरू, अब हामीहरूले हिजो के थियो अथवा हामीले चुनावको समयमा कसले कसलाई के भन्यो के थियो भन्ने कुरा सम्झेर बस्ने ठाउँ बेला छैन, बस्नु पनि हुँदैन। एउटा फेज पार भइसक्यो। हाम्रो उद्देश्य भनेको यो पार्टीलाई बनाउनु हो। यो पार्टीलाई यो राष्ट्रको एउटा अग्रणी शक्तिको रूपमा, नेपालको रूपान्तरण गर्ने शक्तिको रूपमा स्थापित गर्नु हो। यो काम गर्नको लागि हामीहरू सबैले अब हातमा हात मिलाएर एक भएर हामीहरू सबैले नयाँ नेतृत्वलाई बल दिने, नयाँ नेतृत्वलाई साथ दिने र नयाँ नेतृत्वलाई यो काममा सदा सर्वदा शुभेच्छा दिने काम हामीहरूले गर्नुपर्दछ। किनकि आउँदा दिनहरू सजिला छैनन्। हामी सबैले मिलेर जानुपर्ने अवस्था छ। यदि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले बनाउने हो भने, र बनाउनुपर्छ, बनाउन सक्छौँ, हामी सबै मिलेर गयौँ भने यसलाई नेपालको अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा अरू अहिले भइरहेका दुईटा पार्टीभन्दा अझ सशक्तशाली दर्शन दृष्टिकोण बोकेको पार्टीको रूपमा हामीले यसलाई स्थापित गर्न सक्छौँ। तर त्यसको लागि हामी पार्टीका सबै साथीहरूको बिचमा एकता हुनुपर्छ, सबै साथीहरूको बिचमा लक्ष्यप्रतिको प्रतिबद्धता हुनुपर्छ र मिलेर जान सक्ने, एकले अर्कालाई सहयोग गर्न सक्ने भावना हामी सबैले लिएर जानुपर्छ। त्यसको विकल्प अब छैन मित्र। आउँदा दिनहरूमा हाम्रा प्राथमिकता के हुन सक्छ? अधिवेशन त अब सकियो। आउँदा दिनहरूमा हामीले गर्नुपर्ने कुराहरू के के हुन्, कस्ता कस्ता चुनौतीहरू छन्, यो कुराहरूमा गम्भीर भएर नयाँ नेतृत्वले, जो पार्टीको नेतृत्व लिनुभएको छ उहाँहरूले नयाँ नेतृत्वले विचार गर्नुहुनेछ। किनभने 2 महिनापछि स्थानीय चुनाव हुँदैछ देशव्यापी रूपमा। त्यो स्थानीय चुनावमा हामीले उपस्थिति जनाउनुपर्छ। उपस्थिति जनाउने मात्र होइन, सम्मानजनक मत लिएर हामीले आफ्नो अस्तित्व कायम गर्न सक्नुपर्छ। यो काम मित्रहरू 2 महिनाभित्रमा चुनाव हुन्छ। त्यो 2 महिनाको टाइममा हामीले कसरी जाने, कुन तरिकाले जाने, कसरी हामी प्रभावकारी भएर जाने, कसरी एउटा नयाँ सुरुवात गरेर जाने, यो कामहरू हामीले गर्नुपर्छ। यो काम गर्नको लागि केही चिन्तन नभएको पनि होइन, भइसकेका छ। ती भइरहेका, अहिलेसम्म भइरहेका चिन्तन, अहिलेसम्म भइरहेका काम कारबाहीलाई लिएर बुझेर अब नयाँ नेतृत्वले अगाडि लाग्नुपर्छ भन्ने मलाई लागेको छ, एउटा कुरा। दोस्रो कुरो, एक वर्षको अवधिमा महाधिवेशन के मिड टर्म के चुनाव हुँदैछ, आवधिक चुनाव हुँदैछ, 5 वर्षकोमा हुने आवधिक चुनाव हुँदैछ। अहिले त हाम्रो आन्तरिक प्रतिस्पर्धा थियो, अब सकियो। अब प्रतिस्पर्धा कोसित हुन्छ? नेकपा एमाले, नेपालको जेठो पार्टी भनेको माओवादी, के अरे नेपाली काङ्ग्रेस, माओवादी, यी दलहरूसित प्रतिस्पर्धा गरेर जाने चुनौती अर्को एक वर्षमा हामीलाई आउँछ। त्यसको लागि हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सङ्गठन विस्तार गरेर लैजानुपर्ने हुन्छ। त्यसको लागि एउटा कठोर प्रतिज्ञा गरेर हामी हाम्रो उपस्थिति, सम्मानजनक उपस्थिति, कि त हामी यो पार्टीले सत्तामा गएर देखाउँछौँ, होइन भने पनि सशक्त प्रतिपक्षको रूपमा हामी बस्छौँ भन्ने कुरालाई हामीले साबित गर्न सक्नुपर्छ। यो चुनौती आएको छ, एउटा नेसनल इलेक्सन, अब आउने चुनाव सम्बन्धी चुनौती छ भने अर्कोतिर साथीहरू हामीले राष्ट्रिय पुनर्जागरणको कार्यक्रमलाई पनि सँगसँगै लैजानुपर्छ। चुनावको कार्यक्रम मात्र होइन, त्यो सँगसँगै राष्ट्रिय पुनर्जागरणको कार्यक्रम, अर्थात् हामीले जुन एजेन्डाहरू लिएका छौँ, जुन चिजहरूलाई हामीले नेपालको आजको परिवेशमा, नेपालको आजको आवश्यकता भनेर हामीले भनेका छौँ, संविधानभित्रको राज संस्था र नेपालको पहिचान वैदिक सनातन सर्वधर्म समभाव वैदिक सनातन हिन्दू राष्ट्र भन्ने जुन एजेन्डाहरू हामीले लिएर हिँडेका छौँ, त्यसलाई लिएर एउटा पार्टीको पुनर्जागरण अभियान, देशव्यापी रूपमा पुनर्जागरण अभियानमा हामी जानुपर्छ। चुनावको अभियान र पार्टीको पुनर्जागरणको अभियान दुईटैले एकले अर्कालाई जोडेर, एकले अर्कासित मिसिएर देशव्यापी रूपमा हामी अगाडि बढ्नुपर्ने चुनौती छ यो एक वर्षको बिचमा। फेरि यो चुनौतीलाई पुनर्जागरण अभियान, यो चुनौती र भ्रष्टाचारको विरोधको आन्दोलन सुरु गर्ने अभियान र नेपालभित्र नेपाली युवाहरूलाई रोजगारी दिने अभियान, यी कार्यक्रमहरूलाई लिएर जनताको दैलो दैलोमा, जनताको मुटु माझमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्नुपर्ने आवश्यकता छ। पुनर्जागरण अभियान भनेको त्यही हो। चुनावको अभियान र राष्ट्रिय पुनर्जागरणको अभियान, यो दुईटा कुरालाई जोडेर हाम्रो पार्टी अगाडि जानुपर्छ। साथीहरू, हामी आफ्नो पार्टीमा विश्वास गरौँ, यो पार्टीले बन्छ, यो पार्टी बन्छ, यो पार्टीले राष्ट्रलाई बनाउँछ, यो पार्टी यो नेपालको पुनर्जागरण, नेपालको पुनर्निर्माणको सशक्त अस्त्रको रूपमा यसलाई हामी अगाडि लैजान्छौँ भन्ने कुरामा हामी आफू विश्वास गरौँ, त्यसमा कटिबद्ध हौँ। हाम्रो विश्वास र हाम्रो कटिबद्धताले हामीलाई हाम्रो लक्ष्यमा पुर्याउन सक्छ। मित्रहरू, हामीले यो पार्टीलाई एउटा इन्स्ट्रुमेन्टको रूपमा, एउटा अस्त्रको रूपमा लिनु परेको छ। यो देशलाई परिवर्तन गर्ने, निरन्तरता सहितको गतिशीलताको सिद्धान्तलाई व्यवहारमा उतार्ने त्यो अस्त्र भनेको के हो? त्यो व्यक्ति हुन सक्दैन। त्यसलाई सङ्गठन चाहिन्छ, त्यसलाई विचार चाहिन्छ, त्यसलाई दल चाहिन्छ। यो अस्त्रको रूपमा यो पार्टीलाई हामीले अगाडि लैजान सक्यौँ भने त्यो अस्त्र नेपालको पुनर्निर्माण गर्ने नयाँ नेपाल, जुन हामीले तपाईँको 2000 माओवादीसितको वार्ता गर्ने क्रममा त्यो बेलामा म पनि थिएँ, हाम्रो कमल थापाजी पनि हुनुहुन्थ्यो, हामीहरू दुइटैले नयाँ नेपाल भन्ने कल्पना त्यो बेलामा पेस गरेका थियौँ। नयाँ नेपालको निर्माण गर्ने कल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवहारमा अब ल्याउनु पर्ने चुनौती छ। हामीले देखेका छौँ नेपाली काङ्ग्रेस एमाले के गरेका छन् त यो 4-5 वर्षमा हाटुट लाटुट कम्पनीको रूपमा आफूलाई प्रमाणित गरेका छन्। जहाँ गए पनि भ्रष्टाचार, जहाँ गए पनि अनाचार, जहाँ गए पनि अराजकता, संविधानलाई खेलौना सम्झेर आफ्नो स्वार्थको लागि प्रयोग गर्ने र नेपालीको स्रोत साधन र सम्पत्तिमा भागभन्डाको संस्कारले लुट कायम गर्ने संस्कार नै आएको छ अहिले। यसको विरुद्धमा बोल्ने, यसलाई रोक्ने, यो गर्न दिँदैन भनेर औँला ठडाउन सक्ने शक्ति भनेको हामी नै हुनुपर्छ। त्यो चुनौतीलाई लिएर हामी जाउँ। मित्रहरू, यो पार्टी हामी सबैको हो। यो पार्टी मेरो मात्र होइन, उहाँको मात्र होइन, अध्यक्षको मात्र होइन, अरूको मात्र होइन, हामी सबैको सामूहिक सम्पत्ति हो, यो राजनीतिक सम्पत्ति हो। यो पार्टीभित्रको राजनीतिक संस्कार पनि त्यस्तै हुनुपर्छ। कार्यकर्तालाई नेताले इज्जत गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताको आदर्श, नेताले कार्यकर्ताको सम्मान गर्ने र नेता र कार्यकर्ता दुईटै अनुशासनभित्र बाँधिएर रहने यो संस्कार, यो राजनीतिक संस्कार हामीले यो पार्टीमा स्थापित गर्नुपर्छ। नेता हुने बित्तिकै म ठुलो भएँ अथवा मैले भनेको जे पनि चल्छ होइन। पार्टीको विधि, पार्टीको पद्धति, पार्टीको दर्शन, पार्टीको दृष्टिकोण अनुसार बाँधिएर एकले अर्कालाई टेवा दिएर कार्यकर्तालाई नेताले संरक्षण गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र कार्यकर्ताले नेताको सम्मान गर्ने र पार्टीको आदर्शप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने यो नयाँ संस्कार, यो प्रजातान्त्रिक संस्कार, यो विधि हामीले पार्टीमा संस्थागत गरेर जानुपर्ने अबको चुनौती हो। मित्र, हामी बनाउन सक्छौँ। यो देश बनाउन धेरै गाह्रो छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले, म भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा, यस्ता नवयुवकहरूको हातमा यो राष्ट्रको सत्ता जाने हो भने 5 वर्षमा हामी रूपान्तरण गर्न सक्छौँ, नेपाललाई कहाँबाट कहाँ पुर्याउँछौँ। त्यो शक्ति छ हामीमा, त्यो आँट छ हामीमा, त्यो भिजन छ हामीमा, त्यो दृष्टिकोण छ हामीमा, हामी सक्छौँ। त्यसको लागि विधि र पद्धति अनुसार जाउँ, एकले अर्कालाई सम्मान गरौँ, कसैले पनि कसैलाई न्यूनीकरण गर्ने काम नगरौँ। न्यूनीकरण भनेर भनेको मतलब के जाने जस्तैले म ठुलो र तँ सानो भन्ने न्यूनीकरण गर्ने काम नगरौँ। कसैले पनि कसैलाई त्यो गर्नु हुँदैन। हामी आफै, हामी सबैको आफ्नो सम्मान छ। संसारमा सबै गुणले भरिएको कोही पनि हुँदैन, कोही पनि हुँदैन। भगवान कृष्णले पनि महाभारतमा युधिष्ठिरलाई नरोवा कुञ्जरोवा स्वस्थामा अथवा त भन्न लगाएका थिए। रामायणमा रामलाई मर्यादा पुरुषोत्तम राम, त्यो मर्यादा बस्ने रामले पनि सुनको मृगलाई पछि दौडेर हिँडेका थिए। मान्छेमा कमजोरी हुन्छ, सबै मान्छेमा कमजोरी हुन्छ, तर हाम्रो काम भनेको कमजोरीलाई न्यूनीकरण गर्ने, कमजोरीलाई कम गराएर लैजाने, कमजोरी हटाउन खोज्ने र जो मान्छेमा जो शक्ति छ, जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने, तपाईँको केही क्षमता होला, त्यो क्षमतालाई माथि उठाउने, तर कसैको न्यूनीकरण गर्ने, कसैलाई तल पार्ने काम चाहिँ पार्टीमा कहिले पनि अब हुनु हुँदैन, कहिले पनि अब हुनु हुँदैन। हामीले अब म भनेर जाने होइन, मेरो भनेर जाने होइन, मेरो पार्टी र म नेता भनेर जाने होइन, अब हामी भनेर जानुपर्छ, हाम्रो पार्टी भनेर जानुपर्छ। हामीले हामीको संस्कार बोकेर जानुपर्छ। मित्रहरू, हामी आउँदा दिनहरूका चुनौतीलाई पार गर्न सक्छौँ, हामी सक्षम छौँ। देशप्रति हाम्रो माया छ, यो देशप्रति प्रतिबद्धता छ, यो माटोप्रति माया छ हाम्रो। त्यसलाई व्यवहारमा उतार्नको लागि पार्टीलाई बलियो गराएर एउटा अस्त्रको रूपमा यसलाई लिएर अगाडि जाउँ। आजको दिनमा म हाम्रा साथीहरूलाई, नयाँ नेतृत्वमा आउनुभएका साथीहरूलाई म यही नै उहाँहरूलाई भन्न चाहन्छु। उहाँहरू सबै मलाई थाहा छ, यो पार्टीमा धेरै समय काम गर्नुभएको नेताहरू हुनुहुन्छ। 2047 सालदेखि 30 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र।